नमस्कार दर्शकहरू, यहाँभन्दा धेरै दिन अगाडि पनि मैले धेरै भिडियो बनाएको थिएँ। मैले जगन्नाथ गाउँपालिका वडा नम्बर 6 मा बाढी पहिरोले गर्दा घर जोखिममा भएका थिए र त्यही जोखिम भएका घरहरूलाई नेपाल सरकारले 5-5 लाख रुपियाँ दिएर बस्ती विस्तार गर्ने भनेर भनेको थियो। त्यही बस्ती विस्तार गर्नको लागि डाटा सङ्कलन गरेका थिए, घर कति रहेछन् भनेर। त्यही डाटा सङ्कलन गर्दाखेरि 46 घर हो, 46मा मेरो घरलाई छुटाइदिएका छन्। त्यही घरलाई छुटाउँदाखेरि मैले भिडियोहरू धेरै बनाएको थिएँ। हुन त हामी जस्तो गरिब दिनदुखीहरूले भिडियो बनाएको कसैले देख्नु हुँदैन होला र हामी गरिब दिनदुखीले कसैसँग बोल्यो भने, कसैसँग कुरा गर्यो भने, कुनै राम्रो कामको लागि केही कुरा गर्यो भने कसैको कानमा पस्दैन होला। र म के भन्छु भने मलाई चाहिँ मेरो घर बस्ती विस्तार गर्नको लागि डाटा सङ्कलन गरेका थिए, तर त्यो डाटा सङ्कलन गर्दाखेरि आखिर नाम खै त कता गयो त? नाम लेखेको थियो, त्यो नाम खै त? आफ्नो दाइ भाइका नामहरू डाटामा हालेर अनि मेरो नाम चाहिँ किन काटेको हो? तिमीहरूले चाहिँ आखिर गर्न खोजेका के हो क्या? मलाई थाहा छ तिमीहरूलाई कसले के गरेको, कस्तो गरेको हो। हामीहरूले जुनसुकै ठाउँबाट पछाडिनु पर्ने भनेको पनि छैन होला नि त। त्यही जगन्नाथ गाउँपालिका वडा नम्बर 6 पाल्तेवाडीमा मेरै घरमा मनसार्कीको घरमा अनि यत्रो विरोध गर्ने, अनि त्यो कहाँको त्यसको बाउको बाजेको पालाको अनि त्यो रिक्सा थियो कि के थियो डाटा सङ्कलन गर्ने मान्छे, त्यो मान्छेलाई के भन्छु भने म यहाँ परदेशमै, हाम्रो परदेशमै मरे केही लाग्दैन, होइन भने हामी पनि घरमै आउँछौँ होइन। तिनीहरूले त्यसको बाउको विवाह देख्नुपर्ने हो कि त्यसको आमाको विवाह देख्नुपर्ने हो, त्यसले त्यतिखेर देख्नेछ त्यो डाटा सङ्कलन गर्ने मान्छेले। आखिर एकल महिलालाई भनेर ग्यास चुल्हाहरू लिएर त्यतिखेर पनि एकल महिलालाई नदिएर बाउ भएको आमालाई राणी बनाएर त्यतिखेर पनि ग्यास चुल्हाहरू वितरण गरेका थिए कि त्यतिखेर पनि हामीले चुपचाप लागेर बसेका थियौँ। अहिले हामीहरूलाई यस्तो धोका गर्नु हुँदैन नि त। हामीले कसको के बिगारेको यत्रो गरेर हामीलाई धोका गर्न सक्दैन नि त। हो, त्यो धोका गर्नु राम्रो हुँदैन। एउटा गाउँ समाजमा गाउँको रीतिरिवाज अनुसार चल्नुपर्छ भन्ने एउटा तरिकाले हामी अगाडि बढेका। र मलाई अरू केही चाहिँदैन, त्यो डाटा सङ्कलन गर्ने मान्छेको र त्यो जसरी हुन्छ त्यो मान्छेले मेरो घर बस्ती विस्तार गरिदिनु पर्यो भनेर भन्न चाहन्छु म।